रक्सी पार्नको लागि त्यो माटोको हाँडी दुईवटा फुटाइसक्यो साथीहरू। अनि त्यही भएर अहिले चाहिँ यो तामाको हाँडी चलाउँछौँ हामीले चाहिँ।
अब यसमा चाहिँ
हामीलाई जानकारी छ।
भन्ने जाने
यसमा अब दुःख सुख सबै भयो, रमाइलो भयो।
ओके, ल ल।
एउटा इको भिलेजमा के हुनुपर्छ त सबै कुराहरू देखियो होइन। अब एभोकाडोको बुटो सबै
यिनीहरू सबै अस्ति भर्खरै ब्याएको बाख्राहरू हो। आमामा, यसको त झन् खुइलै परेछ नि। यसरी ड्रम ड्रममा हालेर राखिन्छ। अनि यो चाहिँ अब हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज पनि म बिहानै भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हिजो मेरो बुढाको साथीहरू आउनुभएको थियो नि त। आज चाहिँ अनि हिजो पानी परेर यहीँ बस्नु भएको थियो कि म चाहिँ तपाईँहरूलाई देखाउँछु है आज उहाँहरूसँग। मर्निङ सबैजनालाई।
भ्लगर आएछ अरे, भ्लगर होइन भल्गर।
बल्गर आज गुड मर्निङ गर्न पाएको नि त नि, मलाई कहाँ पाउँछ यस्तो गुड मर्निङ गर्न सिटीमिटी।
बनाउनु
के बोलिदिनु पऱ्यो क्या कोहीले यहाँ?
ल, माया इको भिलेजको बारेमा ल प्रेम
ए
पाले पाले बोल्नु, असो भइदिनु बोल्छ अब सबै।
ल सबैले बोल्छ, बोल्नुहुन्छ अब। ल
कस्तो लाग्यो यहाँ वातावरण मौसम?
होइन। पहिला दाईबाट सुरु गरौँ त ल। हिजोको आएदेखिको मौसमको हालदेखि होइन सबै कुरा आजसम्म।
यहाँ हाना थप पर्छ फेरि यहाँ।
तिमीले व्याख्या
ल सानो ल
यो के अरे
डाइरेक्सन के अरे, डिरेक्सन हो कि डाइरेक्सन सर, डाइरेक्टर डिरेक्टर हो कि डाइरेक्टर सर?
डाइरेक्टर साहब माया
ल
दाइ पानी दिनु दाइ।
सर्वप्रथम त मेरो हाम्रो बालापनदेखिको स्कुल 5 क्लासदेखिको क्लासमेट एकदम मिलनसार मिल्ने साथी दिलजङ गुरुङ, को साथै प्रेमबहादुर गुरुङ र अन्य हाम्रो भाइहरू चाहिँ हाम्रो दिलजङ गुरुङसँग हाम्रो भेटघाट गर्ने धेरै वर्षपछिको यो अहिले पहिलोचोटि भेटघाट भइरहेको छ र भयो, धेरै खुसी लाग्यो। यो धेरै राम्रो तरिकाले यहाँ चाहिँ व्यवस्थित कृषि सम्बन्धी धेरै तालिम प्राप्त भएर जानकारी अनुभव भएर बटुलेको साथी रहेछ, खुसी लाग्यो होइन।
ल
हो
त्यसमा अब हिजो आइएको थियो हामी, अब पानीको कारणले गर्दा त्यति घुलमिल र जानकारी हुन सकिएन र अहिले चाहिँ अब हाम्रो दिलजङ गुरुङले केही घुमाउने अथवा चाहिँ जानकारी दिने गर्छ।
जस्तो त्यस्तै क्याम्पस
अब यसमा चाहिँ
हो
हामीलाई जानकारी छ।
भन्ने जाने
यसमा अब दुःख सुख सबै भयो, रमाइलो भयो, लामो समयपछि भेटघाट भयो।
ओके, ल ल।
अब यसरी नै फेरि अर्कोचोटि पनि व्यवस्थित र एकदम पूर्णताका साथ साथीभाइसँग चाहिँ फेरि आउने छौँ भन्दै मेरो साथी दिलजङ गुरुङलाई चाहिँ केही शब्द बोलिदिनु हुन।
दिलजङ गुरुङ बोल्ने कि प्रेम दाई बोल्ने हो?
अब मैले भने हल्का जवाफ दिने अनि त्यसपछि फेरि तैँले एउटा सोध्नु
ल तपाईँले ल तपाईँलाई बोल्ने भनेपछि तपाईँ बोल्नु परेन
ल
पर्यो नि।
कस्तो? अनि पऱ्यो नि।
कति वडा नम्बर कति अरे तिमीहरूको? 7 होइन?
हाम्रो
6
मेरो स्ट्यान्ड फेरि खतरा छ है, छिटो बोल्नु।
अहिले शुक्ला गण्डकी नगरपालिका 6 तनहुँ।
हामी सबै 6 को वडा नम्बर 6।
शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6बाट आउनुभएको मेरो बाल्यकालको साथी सुरज सिंह र प्रेम र अन्य भाइहरू। हिजो कति वर्षको अन्तरालमा हाम्रो भेटघाट भयो, एकदम रमाइलो भयो अनि खुसी पनि लाग्यो। जे होस् बचपनको याद दिलायो के यस्तो कुराहरू हुँदाखेरि, गफगाफ हुँदाखेरि। र साथीहरूलाई चाहिँ यहाँ हाम्रो फार्मसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिठो नमिठो के भयो अब त्यो चाहिँ साथीहरूसँगै सोध्नुपर्छ। यति हो मेरो चाहिँ। फेरि फेरि आइदिनु होला,
अनि तपाईँले चाहिँ कसलाई आग्रह गर्नुहुन्छ त अब बोल्न?
कसलाई नै आग्रह गर्दैन अब
बोल्न के बोल्न भनेको?
महावीर पुनले जस्तो तपाईँ युवालाई के भन्न चाहनुहुन्छ भन्दा जेसुकै
कसलाई पनि आग्रह गर्दैन, बोले बोल्छ नबोले बोल्दैन।
गर्दिनँ। बोले बोल्छ नबोले बोल्छ।
मैले चाहिँ ल अशोक भाइलाई आग्रह गरेँ।
उता भाइलाई केही शब्द भनिदिनु हुन आग्रह गर्दछु।
प्रेम दाईबाट जाओस् न एउटा दुईटा शब्द त।
मलाई त आउँदैन क्या।
जानुपर्छ हौ दाइबाट नि।
मेरो समर्थन छ मात्र भने नि भयो नि त।
ल मेरो
ल
ल ल ल, भाइले भनिदिन्छ ल स्पेसल।
अब very very good morning from Maya Eco Village.
हो ल
यो चाहिँ एकदम हामी हिजो लगभग 4 बजीतिर आइपुगेको थियौँ माया इको भिलेज। हामी तलबाट बाइक स्कुटर राखेर माथि उक्लिँदाखेरि नै हामीले कतिपय कुराहरू देखियो बाटोबाट नै। आइयो आउँदाखेरि मौसमको कारणले अलिअलि पानी परेको थियो। पानी परेको बेलामा पनि हामीले सबै फार्महरू के चाहिँ सेती च्याउ कि के भन्नुभयो,
सीताके।
सीताके सीताके।
सीताके च्याउ पनि देखियो। फार्म कसरी गर्नुभयो रहेछ सबै व्यवस्थित। एउटा इको भिलेजमा के हुनुपर्छ त सबै कुराहरू देखियो होइन। अब एभोकाडोको बोटो सबै, हाम्रो लहरे आँप,
लरे आ
इच एन्ड एभ्रिथिङ देखियो। अब जुन चाहिँ हामीले यो लेक साइडमा देख्न पाइन्छ नि ठुल्ठुलो होटलहरूमा, त्यो चिजहरू जति सबै यहाँ उत्पादन भएको देखियो।
प्यासन फ्रुट रातो रातो होइन, त्यही लहरे
र अब यहाँको भनौँ न इन्भाइरोमेन्ट भनेको एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ। दाइ भाउजू आमा सबैजना हामी एकदम फ्यामिलियर तरिकाले हिजोदेखि नै हामी बेलुकामा खाना खाइयो, फेरि बिहान उठेर ब्रेकफास्टहरू सबै एकदम फ्यामिलियर तरिकाले एकदम घरेलु अर्ग्यानिक चिजहरू मात्र खाइयो। अहिले इभन अहिलेसम्म एकदम अर्ग्यानिक चिजहरू मात्र खाइएको छ। अझै पनि मौसम फेरि एकदम भाउजू मौसम पनि देखाइदिनु, बिहान घाम लागेको थियो, अहिले फेरि पानी पर्न जस्तो भइसक्यो।
ल
अब यति भन्दै है हाम्रो आमा पनि आएर सुनिराख्नु भएको छ। ल यति भन्दै अब भाइहरू तिमीहरूको पनि केही कुराहरू राखो है। ल माया इको भिलेज कस्तो छ त यति मात्र भनिदिँदा पनि होइन धेरै कुराहरू इफेक्टिभ हुन्छ नि।
भयो।
ल भाउजू भाइहरूलाई पनि यति भन्दै दाइ र भाउजूलाई एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है।
ल धन्यवाद।
ल
फेरि पनि हामी जोडिन्छौँ, आउने नै छौँ फेरि पनि अरू साथीभाइहरू पनि लिएर।
ल
ल Paras Gurung, say something about
Paras Gurung भाइ केही भन्नु।
ल भाइहरू केही छ भने?
ठिक छ,
ठिक छ ठिक छ ठिक छ।
Maya Eco Village.
ल ठिक छ। भाइको के छ?
ठिकै छ, सब राम्रो छ।
ठिकै छ। ल ल ठिक छ। यता भाइको के छ?
मेरो पनि ठिकै छ।
ठिकै छ।
ठिक छ एकदम।
होइन कस्तो लाग्यो त माया इको भिलेज कस्तो लाग्यो त त्यो कुराहरू यस भन्ने हो नि त।
ल सब ठिक छ अरे, ठिक छ।
तपाईँले के भन्नुभयो त्यही नै हो, त्यसमै समर्थन छ।
ल
हाम्रो प्रतिनिधित्व गरेर तिमीले बोलिदियौ, त्यसको लागि धन्यवाद।
भोलि पर्सि मैले कतै बम फालेँ भने मेरो समर्थन हुन्छ,
हुन्छ होला। ल ल ल
त्यस्तो त छैन।
नगर नगर।
यस्तो ठाउँमा आइपुग्यो।
ल तपाईँहरू पनि यहाँ आइदिनु भयो है साथीभाइ, के अरे साथी सम्झेर। यदि साथी नभएको भए चाहिँ तपाईँहरू चाहिँ आउने थिएन होला जस्तो लाग्यो मलाई चाहिँ है। मेरो पनि जे जे भन्नु थियो उहाँजीले भनिहाल्नु भयो, म केही नै बोलिनँ। दुइटाको एउटै शब्द हुन्छ नि त होइन चाहिँ।
हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। रमाइलो भयो, रमाइलो भइरहेछ।
कहिले आउँछ यो भ्लग?
त्यो भ्लग कहिले आउँछ?
त्यो
हामी युट्युबमा एकदम कुरेर बसिरहेका छौँ।
यो भ्लग कहिले आउँछ? छिट्टै अपलोड गर्नुपर्छ।
यहाँ सुरज दाईले यहाँ मलाई गिफ्ट दिनुभएछ साथीहरू, यहाँ हेर्नुहोस् ल lens.
Blogger from Suraj Singh.
यहाँ
From Korea,
कोरियाबाट
के भन्छ
from Korea.
त्यो भ्लग।
सुरज दाईले, उहीँ हुनुहुन्छ सुरज दाई, गिफ्ट दिनुभएको है। सुरज दाईलाई एकदम धेरै धेरै धन्यवाद है दाई।
ए नमस्कार नमस्कार। ल ल हाई नमस्कार सबैलाई। हाम्रो भाउजू हुनुहुन्छ सीता
गुरुङ।
गुरुङ, सीता 634 च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु हुन मेरो सम्पूर्ण साथीभाइहरूलाई अनुरोध गर्दछु।
विनम्र।
साथीहरू म चाहिँ खतरा ब्याग बोकेर हिँडेछु यसरी खानासाना बनाएर अब हिँडेँ आफ्नो काममा। ब्याग पनि खतरा छ मेरो त। यहाँ फेरि भैँसी बोकाइसकेर बेलै बसेन। यहाँ फेरि यिनीहरूले दबाई लगाइदिँदै रहेछ क्या, स्किन डिजिज भयो यिनीहरूलाई। अनि एउटाले त्यहाँ निकालेछ, एउटाले यहाँ समातेछ।
एउटाले लगाइदिएछ, ए लगाइदिनु भएछ। हाम्रो बाख्राको त्यो सबै त्यो स्किन डिजिज भएर के
यस्तो छाला खुल्किने रमका रम छाला होइन।
छाला खुल्किने
यो लगाइदिएको फोहोर। यसले त एकदम राम्रो हुँदो रहेछ यो अरूहरूलाई
दबाई लगाइदियो कि। अनि माउहरू चाहिँ सबै चर्न गयो अहिले चाहिँ। यहाँ बच्चाहरू फेरि त्यो दबाई लाउने भएर यहाँ बाहिरै घाँस खाँदै रहेछ। यिनीहरू सबै अस्ति भर्खरै ब्याएको बाख्राहरू हो। आमामा यसको त झन् खुइलै परेछ नि। के रे
मल्टी स्टार।
मल्टिस्टार खुवाएको खाइन्छ खाइन्छ यिनीहरूले दिनकै मल्टिस्टार खाइन्छ यिनीहरू। यो चाहिँ अर्कै भाइ, मेरो सानो भाइ हो। अनि यो चाहिँ यता नि खाइरहेको रहेछ साथीहरू। राम्रो भएछ, यो पनि राम्रो भइसकेछ। त्यस्तै हो साथीहरू हाम्रो त। यो चाहिँ यता अब के अरे रक्सी पार्नको लागि रेडी गर्दैछु। अनि मैले चाहिँ धेरै पछि रक्सी पार्दैछु क्या अहिले चाहिँ, के भन्छ अरे खासै धेरै पार्दैन, गर्मी पनि छ, रक्सी पनि खासै धेरै नै खानुहुन्न घरमा। एकचोटि पार्यो भने चाहिँ लगभग 10-15 दिन जति चाहिँ पुग्न जान्छ। आज चाहिँ म तपाईँहरूलाई रक्सीको कसरी प्रोसेसिङ कसरी हुन्छ देखाउँदैछु साथीहरू है, हेर्नु है। अब कतिपयलाई त थाहै होला है रक्सी यसरी पारिन्छ भनेर, कतिपयलाई त थाहा भएको हुँदैन नि त, खानुभएको हुन्छ, तर कसरी पारिन्छ रक्सी अनि यसको प्रोसेस चाहिँ के हो भन्ने कुरो थाहै हुँदैन नि त। अनि मैले चाहिँ आज देखाउँदैछु है। अनि यो चाहिँ हाम्रो हाँडी, त्यो नानी, अनि यो पनी, अनि रक्सी। मैले चाहिँ रक्सी पार्नको लागि त्यो माटोको हाँडी दुईवटा फुटाइसकेँ साथीहरू। अनि त्यही भएर अहिले चाहिँ यो तामाको हाँडी चलाउँछौँ हामीले चाहिँ। धेरै वर्ष भइसक्यो यो तामाको भाँडा पनि, 7-8 वर्षै लगाइसक्यो। यो चाहिँ हाँडी भयो के अरे हाँडी, अनि यो चाहिँ पनी, अनि यो चाहिँ रक्सी निस्किने, रक्सी भन्नाले अब निस्केको रक्सी हुन्छ नि त, त्यहाँ यो भाँडामा झर्छ कि साथीहरू रक्सी चाहिँ। अनि यसलाई चाहिँ यस्तो गर्ने, यो नानीलाई चाहिँ यसरी भित्र राख्ने, यस्तो गरेर के भयो रक्सी बस्ने।
रक्सी बस्ने यहाँ अघि त्यो पानी हालेपछि कसरी रक्सी
यहाँ पानी त अलिकति हाल्नु पऱ्यो नि त, पानी हालेन भने त फेरि त्यही रक्सी सोसी जान्छ नि त, फेरि माटोको भाँडा हो नि त, सोसिन्छ कि रक्सी चाहिँ।
ए
पानी चाहिँ अलिकति हाल्नै पर्ने हुन्छ यसमा। यस्तो गरेर फेरि आयो, फेरि के हो
जान्नै पर्ने कुरा।
जान्नै पर्ने कुरा। अनि त्यसपछि पानी हाल्ने माथिबाट, यसरी छोपिदिनु, यसरी
यसले फेरि छोप्ने झ्यापै नजान्ने चाहिँ कि यस्तै हो,
जान्न यस्तै। अब त्यहाँ फेरि टालो हाल्नु पऱ्यो नि त, यहाँ कपडाले बेरिदिने, फी फी गरेर कपडाले बेरिदिने यसमा, प्वाल सास नजाने गरेर।
सास गयो कि बिग्रो।
बिग्रियो। मैले चाहिँ यसमा कपडा पनि लगाइसकेँ साथीहरू। यहाँबाट सास चाहिँ जान हुन्न, सास गयो भने चाहिँ रक्सी अमिठो भइजान्छ। अनि रहेछ अब यहाँ जाँड ल्याएर राख्ने। मैले चाहिँ यहाँ जाँड पनि राखिसकेँ साथीहरू। जाँड फेरि खासै बाक्लो पनि गर्न हुँदैन कि, किनभने बाक्लो भयो भने उस भइजान्छ के, डढिजान्छ, ठिक्क गर्नुपर्छ। मैले चाहिँ हालिसकेँ। अब त्यो बनाइराखेको हाँडी राखिदिने यहाँ माथि। ल साथीहरू, रक्सीको बान पनि रेडी भयो। अब यहाँ पनीमा चाहिँ पानी हाल्नुपर्छ। यो पानी पनि कस्तो ठुलो छ क्या हाम्रो त, कति धेरै जान्छ पानी पनि, बेसरी ठुलो हुन्छ है मेरो फेरि रक्सी बान। अनि जाँड पनि धेरै जान्छ, रक्सी पनि एक लटमै कति धेरै निस्किन्छ। तपाईँको कम्तीमा नै 8-9 लिटर निस्किन्छ रक्सी पनि एक बानमा।
यस्तो गरेर रक्सी हाल्ने। अब आगो गटटट तन्काइदिने, आगो फेरि बलाउनै बाँकी छ, थोरै छ होला नि, सल्काउनु बाँकी छ आगो। मेरो यहाँ आगो पनि सल्कियो रक्सीमा। अब ठ्याक्कै आधा घन्टापछि पानी तातिन सुरु हुन्छ। पानी तातियो साथीहरू, पानी तातियो है। अहिले सुरुको चाहिँ अलिक च्वास्स गर्नुपर्छ भन्नुहुन्छ है। सुरुको च्वास्स तातो भयो भने पछि पछि तातिनलाई चाहिँ अलि टाइम लाग्दैन भन्नुहुन्थ्यो पहिला पहिला आमाहरूले है गाउँतिर पार्दाखेरि। अहिले चाहिँ मैले च्वास्स गरिसक्यो। अब यो पानी निकाल्ने यस्तो सुरु भयो मेरो यहाँ पानी तातिनलाई। अब यो सुरु भएपछि त एकछिनमै उतारिन्छ साथीहरू रक्सी त, एकछिनमै अब। ल पानी तातिन सुरु भयो। अब चाहिँ एकछिनमै म अहिले पछि एकैचोटि उतार्ने बेलामा देखाउँछु फेरि रक्सी। अब यहाँ यस्तो गरेर बस्ने एकछिन, थकाइ लाग्छ नि फेरि साथीहरू, रक्सी पार्दा त डेन्जर थाक्छ। पानी निकाल्ने, फेरि चिसो हाल्ने, अनि फेरि त्यो तातेपछि तातो पानी निकाल्ने, फेरि हाल्ने गर्नुपर्छ है साथीहरू। अनि यहाँ रक्सी पार्दै गरेको त फेरि आजको कार्यक्रम चाहिँ काम चाहिँ यहाँ मल ओसार्ने रहेछ। अनि मल के अरे हाम्रो चाहिँ यहाँ भैँसीको मल यसरी राखिन्छ नि त, यसरी तपाईँहरूले पहिला देख्नुभयो कि भएन है। हाम्रो चाहिँ भैँसीको मल यसरी ड्रम ड्रममा हालेर राखिन्छ। अनि यो चाहिँ अब गडेउला घरमा लाने हो, गडेउला मल बनाउनको लागि है साथीहरू। यो मल चाहिँ सिधै गडेउला घरमा जान्छ। अनि बल्ल गडेउला मल निस्केपछि मात्रै हामीले बारीमा चलाउँछौँ है यो मल चाहिँ। के के हो निर्जला? यहाँ ओसार्दै हुनुहुन्छ गाइजहरूले। अनि यदि तपाईँहरूलाई कृषिको बारेमा केही कुराहरू जान्न र बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। हाँस्दै आछ फेरि। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई के अरे रक्सी उतारेको पनि भिडियो बनाउँछु भनेको त म त यता काम परेर अनि यता घरतिर बिजी भएको एकछिन बुढाले त रक्सी नै उतारिसक्नु भएछ कि, अनि त्यही भएर मैले चाहिँ रक्सी उतारेको भिडियो चाहिँ ल्याउन सकिएन आज चाहिँ। त्यसको लागि चाहिँ सरी, माफी माग्न चाहन्छु है गएँ कि। अनि आजको भिडियो पनि यति नै, अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।